So hello everyone, welcome to my online classes. So त्यस्तै गरी one of the very important topic पढ्न गइरहेछौँ हामीले कन्डिसनल ट्रिग्नोमेट्री। सो कन्डिसनल ट्रिग्नोमेट्रीमा हामीले बुझ्छौँ के कस्तो क्वेसन एसईई मोडेलमा सोधिरहेको छ, सबै एक्सर्साइजहरूलाई स्टेप बाई स्टेप हामीले एक्सप्लेनेसन गर्छौँ र कुन कुन फर्मुला हामीले कुन स्टेपमा चाहिन्छ र कस्तो चाहिन्छ र त्यो कसरी आउँछ भन्ने कुरा पनि यानि एकदम ट्रिक्स वाइज हामीले सल्भ गर्छौँ र त्यो फर्मुलाहरूलाई पनि लङ टर्म के हुन्छ त एक्सप्लेन गर्दै जान्छौँ है। सो बेसिकबाट सुरुवात गर्छु, तपाईँहरूलाई कुनै प्रब्लम पनि हुन्न है। जहाँ जे अब्सट्याकल हुन्छ I will solve the problem. So first of all बुझ्नु, कन्डिसनल ट्रिग्नोमेट्री भनेको कुनै पनि यस्तो कन्डिसन, कुनै पनि यस्तो ट्रिग्नोमेट्रीको आइडेन्टिटी एउटा स्पेसिफिक कन्डिसनमा ट्रु छ भने त्यसलाई हामीले के भन्छौँ त कन्डिसनल ट्रिग्नोमेट्री। सो क्लास 9 मा तपाईँहरूले पढ्नुभयो होला पाई रेडियन। पाई रेडियनको भ्यालु कति हुन्छ त 180 डिग्री। सो महान साइन्टिस्टहरूले के भन्नुभयो भन्दाखेरि एउटा ट्रायङ्गल बनाऊँ रे, त्यो ट्रायङ्गलको तिनटा कतिवटा हुन्छ त तिनटा कोण हुन्छ। सो हामीले के पढेको थियो भन्दाखेरि तिनटा ट्रायङ्गलको सम अफ एङ्गल कति हुन्छ त 180 डिग्री। सो यही तिनटा एङ्गललाई जोडेर A plus B plus C equals to 180 degree यानि पाई गरिदिउँ, पाई रेडियन। सो यो कन्डिसन लगाएर स्टुडेन्टहरूलाई केही प्रब्लम क्रिएट गरिदिउँ, सो that उनीहरूले केही प्रब्लम फेस गर्छ र उनीहरूको ब्रेन छिटोभन्दा छिटो अलिक तिखो दिमाग पनि च्यालेन्जिङ हुन्छ। सो एउटै क्वेसन कति गरौँ के, सो उहाँहरूले यसरी डिराइभ गर्दै गए। सो हामीले के गर्छौँ त पहिला केही कन्डिसनहरू निकाल्छौँ। यो कन्डिसनमा A plus B equal to pi radian, यो चाहिँ स्पेसिफिक ट्रु हो। युनिभर्सली के हो त ग्राभिटेसनल कन्स्ट्यान्ट जस्तै यो युनिभर्सली ट्रु हो, किनभने सम अफ एङ्गल जतिसुकै जस्तो सुकै ट्रायङ्गल बनाउनुहोस् तिनीहरूको तिनटै एङ्गल जोड्दाखेरि कति हुन्छ त 180 डिग्री हुनै पर्छ है। त्यो भएन भने के हो त यो चाहिँ स्टेटमेन्ट नै रङ भइदिन्छ। सो पहिला बुझौँ है, के बुझ्नुहोस् भन्दाखेरि यदि हामीले ए प्लस बीलाई, एङ्गल ए प्लस बीलाई यो पाई रेडियन माइनस सी लेख्दा केही फरक पर्छ त? केही फरक पर्दैन। पहिला कन्डिसनहरू निकाल्यौँ, so that it will be easy for the further process. अब हेरौँ है, A plus B equal to pi minus C हुन्छ भने यहाँ हेरौँ, किनभने यो प्लस बिकम्स माइनस भएको, टेकिङ साइन, साइन दुइटै साइडमा लिनुभयो भने taking sine on both side you will get the answer sine pi minus C. So मैले एउटा सानो कुरा भने तपाईँहरूले कास्ट रुल पढ्नुभयो होला हो, कास्ट रुल धेरै इम्पोर्टेन्ट छ है। यसमा कास्ट रुलै आएन भने कसरी निकाल्ने? सो पाई माइनस यो 180 माइनस थिटा तपाईँहरूलाई थाहा होला, 180 माइनस थिटा CAST, यसलाई कसरी सम्झिने एकदम ट्रिक वाइज। सो यहाँ 90 माइनस थिटाले जहिले पनि स्टार्ट गरौँ, यहाँ के भइदिन्छ त 90को जस्ट डबल के भयो त 180 माइनस थिटा है, नौ तिका 27, 270 माइनस थिटा, त्यसपछि 360 माइनस थिटा। अब प्लसवाला कसरी सम्झिने भन्दाखेरि फर्स्ट क्वाड्रेन्टबाट जहिले पनि यो फर्स्ट क्वाड्रेन्ट भयो, CAST cast रुलको हेरिहालौँ, first second third fourth quadrant भयो। सो अब सेकेन्डको लागि के गर्ने चाहिँ यहाँबाट सुरु गर्ने, सेकेन्ड क्वाड्रेन्ट 90 प्लस थिटा, नौ दुना 18, 180 प्लस थिटा, नौ तिका 27, 279, नाइनको टेबल पढ्दै जाने क्या है, अनि यो 360 माइनस थिटा। सो यो क्वाड्रेन्टको लागि त सबै के हुन्छ बाबु, पोजिटिभ हुन्छ। सो 90 माइनस 180 माइनस थिटा के हो त साइनकै क्वाड्रेन्टमा भयो, यो भनेको साइन टेन अल पोजिटिभ र यो कसको क्वाड्रेन्ट भयो भने 180 माइनस थिटा के हुन्छ, 180 भनेको त इभन नम्बर हो, 18 भनेको अगाडिको नम्बर हेर्ने के गाह्रो हुन्छ, 2 इन्टु 90 इन्टु 2 गरे पनि भयो, यो यसमा इभन नम्बर आयो, अथवा 18 भनेको इभन नम्बर हो, 2 अनि 27 भनेको अड नम्बर, 27 भनेको अड नम्बर, 90 भनेको 90 र 27 मा के हुन्छ त अड नम्बर भएको हुनाले यानि रेसियो चेन्ज हुन्छ, साइनको कस, कसको साइन, टेनको कट, कटको टेन, सेकको कसेक, कसेकको केमा हुन्छ सेकमा, यसरी। सो 180 छ भने यो 180 माइनस थिटाको के हुन्छ रेसियो चेन्ज हुँदैन, किनभने 18 भनेको इभन नम्बर हो, सो साइन सीकै सी। सो यो हेरौँ त 180 माइनस थिटा साइनकै क्वाड्रेन्टमा भयो, यहाँ माइनस राख्नु पर्यो, तर टेन यसकै ठाउँमा मैले टेन राखेँ भने के हुन्छ त साथी, टेन ए प्लस बी राखिदियो भने ल हेरौँ है के हुन्छ त टेन 180 माइनस थिटा है, 180 माइनस थिटा त टेनको क्वाड्रेन्टमा छैन, सो के भइदिन्छ त रेसियो चेन्ज नभए पनि, इभन नम्बर भएर रेसियो चेन्ज नभए पनि के हुन्छ त टेन सी लेख्न त पाइयो, तर यहाँ माइनस हुन्छ किनभने 180 माइनस थिटा टेनको क्वाड्रेन्टमा छैन। त्यस्तै गरी कस भयो भने के होला सर? सो my dear कस भयो भने के हुन्छ त यसमा कस लिइदिनुहोस्, कस 180 माइनस थिटा गऱ्यो भने तपाईँले के हुन्छ माइनस कस सी हुन्छ, किनभने कस 180 माइनस थिटा यसको क्वाड्रेन्टमा छँदै छैन। त्यसो भए अर्को कुरा हेरौँ, यो त तिनवटा भयो। त्यस्तै गरी अब साइन मैले अब सी यता नपठाएर बी प्लस सी भइदिया भए यसकै ठाउँमा त अब तपाईहरुले निकाल्नु भइहाल्नुहुन्छ हैन। साइन मैले ए प्लस बी को ठाउँमा मैले बी प्लस सी राखिदिएँ भने के हुन्छ त? यसको माइनस ए सरी साइन ए हुन्छ। त्यसै गरी साइन ए प्लस सी राखिदियो भने के हुन्छ? यो के भइदिन्छ त? Sine it will gives B. यहाँ पनि same process, minus tan B minus tan C. यहाँ के गर्नुभयो भने हामीले बी प्लस सी राख्यो भने यहाँ माइनस टेन ए, यहाँ ए प्लस सी राख्नुभयो भने माइनस टेन बी। यसरी चाहिँ प्रोसेस तपाईहरुले निकाल्न सक्नुहुन्छ है तिनवटा। अब एउटा अर्को के सम्बन्ध सोधिन्छ भन्दाखेरि एउटा 90 वाला थिटा सोधिरहेको हुन्छ क्या, 90 वाला पनि सोधे पढिहालौँ है। यहाँ त क्लियर देखिरहेकै होला, क्लियर देखेको छ नि त, ल देखेकै छ है। सो 90 वाला थिटामा के हुन्छ, मैले यो दुइटैमा ए प्लस बी प्लस सीमा यो पहिला मेट्दिउँ है, खाली ठाउँ मेटौँ अनि so that it will be easy. यहाँ पनि मैले टूले डिभाइड गर्दा, यहाँ पनि टूले डिभाइड गर्दा केही कसैले फरक पर्छ त? केही फरक पर्दैन नि। यो भनेको A by two, B by two, C by two दुईटाको सी हो कि नै? सो मैले अब यसलाई के गरिदिउँ त, छुट्याइदिउँ, A by two, B by two, यहाँ पनि के हुन्छ त pi radian by two, C radian by two. अब यसो हेर्दाखेरि के पाइयो भन्दाखेरि हेरौँ है। सो साइन अब लियौँ, यो अब वान एट्टी बाई टू भनेको त 90 हो। सो साइन लियो भने के हुन्छ त A by two plus B by two equals to sine, यो भनेको पाई रेडियन बाई टू भनेको के हो त 90 माइनस थिटा। 90 माइनस थिटा हेरौँ है, 90 भनेको त अड नम्बर आयो, अड नम्बरमा के हुन्छ त रेसियो चेन्ज हुन्छ, 27 र 9 रेसियो चेन्ज हुन्छ। साइनको केमा चेन्ज हुन्छ त कसमा, कस सी बाई टू। त्यसो भए 90 माइनस थिटा त यो अल पोजिटिभ भनेको फर्स्ट क्वाड्रेन्टमा पर्यो, यो अल पोजिटिभमा के हुन्छ त कहिले पनि रेसियो कहिले पनि हामीले के गर्न मिल्दैन त, यानि माइनस हाल्न मिल्दैन, किनभने सब यसमा पोजिटिभ हुन्छ। जस्तै मैले तपाईँले के दिएँ त 90 साइन 90 माइनस 30 डिग्री भयो भने हामीले साइनको त यो 90 भएर त अड नम्बर भएर त रेसियो चेन्ज गर्यो कस 30 डिग्री, तर यहाँ के हुन्छ माइनस हाल्न मिल्दैन, किनभने यो क्वाड्रेन्टमा कुनै पनि यो दुईटाको भ्यालु परेको छ भने अल पोजिटिभ भइदिन्छ है। सो 360 माइनस थिटा भए पनि के हुन्छ साइन, जस्तै साइनको भ्यालु मैले 360 माइनस थिटा, सरी यहाँ प्लस हुन्छ है, सरी प्लस हुन्छ, 360 प्लस 30 डिग्री गरिदियो भने के हुन्छ साइनको त यो इभन नम्बर भयो, साइनको साइनै 30 डिग्री, यो के हुन्छ यो क्वाड्रेन्टमा माइनस हाल्न मिल्दैन, किनभने यो फर्स्ट क्वाड्रेन्टको अल पोजिटिभ हुन्छ है। यो कुरा मैले सानो एक्सप्लेन गरिदिएँ, सो कहिले कहिले सानो सानो स्टुडेन्टहरूले कन्फ्युज हुनुहुन्छ नि त, त्यही भएर है। त्यसो भए अब सबैको होला त tan A by two plus B by two equals to के भयो त टेन, यहाँ पनि 90 minus theta by C by two. So टेनको रेसियो केमा चेन्ज हुन्छ कट सी बाई टू। त्यसो भए अब साइनको पनि निकालिदिनुहोस्, साइनको A by two plus B by two equals to, sorry sine लेखौँ, साइन त लेखिसक्यो, अब कस लेखौँ, cos pi by two minus A by two, कसको रेसियो केमा चेन्ज हुन्छ त साइनमा, साइन सी बाई टू है, साइन सी बाई टू। अब यहाँ मैले B plus C, B by two plus C by two राख्यो भने यहाँ के हुन्छ त कस ए बाई टू है। यहाँ दुईटा बी प्लस सी राख्नुभयो भने यहाँ ए निस्किन्छ, ए प्लस सी राख्नुभयो भने यहाँ बी निस्किन्छ, यसरी निकाल्न सकियो। यो दुईटा कन्डिसन थाहा भयो भने हामीले ट्रिग्नोमेट्रीको सबै क्वेसनहरू सल्भ गर्न सक्छौँ। यही दुईटा कन्डिसन हो कि हामीले एप्लाई गर्ने, अरू कन्डिसन चाहिँदैन। कास्ट रुल पनि नोट गरिहाल्नुहोस् है, किनभने यो फर्मुला चाहिँ चाहिन्छ है। ल so let's see one of the question है। एउटा क्वेसन हेरौँ। The question is given if the value of the A plus B plus C is equal to pi radian then prove that. यो प्रुभ गर tan A by two into tan B by two, tan B by two into tan C by two into tan C by two into tan A by two equals to के हुन्छ त 1 प्रुभ गर भनेर क्वेसन चाहिँ दिएको छ। कन्डिसन के हो भनेर दिन्छ कहिलेकाहीँ ABC are the angle of triangle हो भनेर प्रुभ गर भने पनि यही कन्डिसन एप्लाई गर्ने। सिन्स now so हामीलाई के गिभन दिएको छ त, पहिला गिभन लेखौँ। गिभनबाटै A plus B plus C equals to pi radian. So यसो हेर्ने के हामीले टु बाई टूको फर्ममा छ कि नै, सो बाई टूको फर्ममा छ भने मैले के लेखिदिन्छु त ORR A plus A by two plus B by two equals to pi radian Radian by 2 minus C by 2। दुइटै साइडमा डिभाइड गर्दा केही फरक कसैले पर्छ त? यहाँ पनि 2, यहाँ पनि 2, भर्खर अघि गरेको हो नि त है। सो यसरी डिभाइड गरिदिनुहोस्। ओभरअल अब टेकिङ हामीले टेन छ भने टेन लिइदिउँ। Tan A by 2 plus B by 2 equals to tan 90 minus C by 2। ल, टेन ए प्लस बीको फर्मुला थाहा छैन भने सबैले लेखिहाल्नुहोस्। टेन ए प्लस बीको फर्मुला के हो त? ए प्लस बीको formula tan A plus tan B divided by 1 minus tan A into tan B है। यहाँ माइनस भयो भने यहाँ माइनस, तल प्लस हुन्छ, जस्ट अपोजिट है। ए माइनस बी भयो भने फर्मुला यो लेखिहाल्नुहोस्। त्यसो भए टेन ए प्लस बीको फर्मुलामा ए को ठाउँमा त ए बाई टू छ भने ए बाई टू राखिदिने मात्रै हो क्या। Tan A plus tan B divided by 1 minus tan A into tan B। Tan 90 minus theta केमा चेन्ज हुन्छ अरे रेसियो? कटमा। त्यसो भए सर 90 माइनस थिटा फर्स्ट क्वाड्रेन्टमा पऱ्यो, त्यही भएर माइनस साइनस राख्यो हामीले है। कटलाई मैले अब अर्को के भन्न पाएँ त? सो can you right कटलाई हामीले टेन लेख्दा कसैले केही फरक पर्छ? केही फरक पर्दैन, किनभने कट थिटा भनेको 1 बाई टेन थिटा हो नि त है। Then after do cross multi, यो साथी गएर यहाँ मल्टिप्लाई हुन्छ, यो तलको साथी गएर टुप्पोमा मल्टिप्लाई हुन्छ। यही प्रोसेसलाई हामीले के भन्छौँ त? क्रस मल्टिप्लाई भन्छौँ है। किन ल है, अलिक क्लियर नदेखेर हो, मिलाउनु पर्यो त कहिले काहीँ। सो यो गएर टेन सीले मल्टिप्लाई गर्नु पर्यो भने tan C by 2 into tan A by 2 plus tan B by 2 equals to, अब यो गएर वानसँग मल्टिप्लाई हुन्छ, 1 into 1 minus tan A by 2 into tan B by 2। उता छेउतिर देखिएला कि नै, सो अलि सारिदिन्छु है मैले। ल टेन सीले मल्टिप्लाई गरौँ, टेन ए इन्टु के भयो त? Tan A by 2 into tan C by 2 plus tan B by 2 into, यसले यसलाई पनि मल्टिप्लाई गरौँ, tan C by 2 equals to वानले multiply गर्दाखेरि केही फरक पर्दैन, tan A by 2 into tan B by 2। यो माइनसले यतै ल्याइदिउँ हो, हामीले के छ tan A tan B, tan यो minus tan A tan B यता आयो भने के हुन्छ त? Plus tan A into tan B भइदियो हो। त्यसपछि के छ त? Tan B tan C, tan B tan C यो भयो, पहिला यसलाई लेखिदिउँ tan B tan C, then after tan A tan C लास्टमा प्लस टेन ए टेन सी, यहाँ के बाँकी रह्यो त? 1 इक्वल टु प्रुभ। यसरी हाम्रो के भयो त? टोटली सब प्रुभ भयो है। ल केही गाह्रो छ त? केही गाह्रो छैन। Hence LHS equal to RHS proved भनेर हामीले लेखेर देखाउन सक्छौँ है। ल यो क्वेसन चाहिँ हामीले यसरी गर्यौँ। ल यो पनि क्वेसन हेर्दैौँ है, सजिलो छ। यो टूको फर्ममा छ भने हामीले के लेखिदिनु पर्यो त? A plus B plus C equal to pi radian छ भने दुइटै साइडमा टूले मल्टिप्लाई गरिदियो, 2 A plus tan 2 A B equal to 2 pi minus 2 सीलाई direct मैले पठाइदिएँ है, टू सीलाई यता पठाइदिएँ है, टूले मल्टिप्लाई गरिदिएको मात्रै हो। सो अब टेन छ भने टेनले दिउँ, tan 2 A plus 2 B equals to tan 2 into 180 डिग्रीमा 360 हो कि नै? 360 माइनस थिटाको रेसियो केमा चेन्ज हुन्छ अरे? 360 माइनस थिटा केमा पर्छ त? कास्टुलको सीमा यानि कस्ट क्वाड्रेन्टमा। कस्ट क्वाड्रेन्टमा पर्छ भने टेनको त रेसियो चेन्ज हुँदैन, 36 भनेको इभन नम्बर हो। सो टेनको टेन टेन टू सी। तर यहाँ के हुन्छ नि बाबु, यो टेनको क्वाड्रेन्टमा नपर्ने भएको भएले यहाँ माइनस थप्दैन। यहाँ टेन ए प्लस बीको फर्मुला हालिदिउँ, tan A plus tan B divided by 1 minus tan A into tan B।
सो यो ठिटा हेर्ने के, ठिटा जे हुन्छ नि त्यही ठिटा हाल्दै जाने। Tan theta tan A plus बीको टु, ए को ठाउँमा त टु ए हो नि त, त्यही भएर टु ए हाल्ने। बीको ठाउँमा त टु बी हो नि त, त्यही भएर बी हाल्ने क्या। इक्वल्स टु के भयो त? माइनस टेन सी भइ नै हाल्यो। अब क्रस मल्टिप्लाई गरिदेऊ हो। यो के हुन्छ त? Tan 2A plus tan 2B equals to minus tan 2C into one minus tan 2A into tan 2B। ल, यसो हेर्दाखेरि वानले मल्टिप्लाई गर्दा वान इन्टु टेन टु सीको minus minus tan 2C, minus minus के भयो अरे यहाँ? Minus minus plus tan C into, अब टेन सीले मल्टिप्लाई गरौँ, tan 2A into tan 2B into tan 2C। अब यो माइनस टेन सीलाई यता ल्याइदिए, अर्को साइडमा ल्यायो भने के हुन्छ त? Plus tan 2A plus tan 2B plus यो अर है। ल, अर्को स्टेपमा ल्याइदिउँ, tan 2A plus tan 2B and it will becomes here, so it will becomes minus को के भइदिन्छ त? Plus equals to tan 2A tan 2B into tan 2C। के भयो त? प्रुभ भयो। केही गाह्रो छ त? केही गाह्रो छैन है। ल, मैले यसलाई मेटिदिएँ। अब